हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
जसरी परमहंस योगानन्दको योगीको आत्मकथा हामीले हेर्दाखेरि पनि धेरै त्यहाँ चमत्कारका कुराहरू छन्। अझै हजुर त डाइरेक्ट महाअवतार बाबाजीसँग जोडिनु भएको छ भनेपछि हुन त यो जीवन हामीले सास फेरिरहेको छौँ, यो नै ठुलो चमत्कार हो। तर पनि त्यस्ता रिद्धि सिद्धि चमत्कारहरू, त्यस्ता फेनोमेनाहरू पनि हजुरले त्यो सामना गर्नु पर्यो।
सबभन्दा दुखी वृद्धहरू नै हुँदो रहेछन्। वृद्ध अवस्था एकदम गाह्रो अवस्था छ। सानो बच्चा कसैलाई पनि उठाएर उसलाई प्यारो गर्छन्, माया गर्छन्, हुर्काउँछन्, पढाइदिन्छन्।
हो हो,
बुढाबुढीले कसैलाई माया गर्दैन। इभन आफ्नो छोराछोरीले पनि बुढो भए पनि अलिक टाढो गर्न कोसिस गर्दो रहेछन्, होइन?
गर्दैनन्।
यो कसैले अर्कोलाई गरिदियोस्। सानोमा सबैले भन्छ मेरो आमा मेरो आमा, होइन? झगडा गर्छन् मेरो आमा भनेर। अनि ठुलो हुँदै जान्छ, बुद्धि आउँदै जान्छ, तेरो आमा मेरो आमा होइन, त्यतापट्टि जान्छ।
पनि एउटै दाई दिदी बहिनीको एउटै गुरु हुँदैन, कसैलाई एउटै टेस्ट मन पर्दैन नि, होइन? किनभने छुट्टा छुट्टै एउटा प्रारब्ध पनि आफ्नो केही कनेक्सन, कसैलाई राम मनपर्छ, कसैलाई कृष्ण मनपर्छ, जस्तै सन्तमा पनि कसैले विभिन्न सन्तहरू हुनुहुन्छ नि। तर जुन दिदी र हजुरको भन्नुभयो नि, यसमा चाहिँ हजुरले आफूले इमान्दारीपूर्वक भन्दाखेरि महाअवतार बाबाजीसँग हजुरको जुडाव, आध्यात्मिक सम्बन्ध भनेको दिदीले लाग्नुभयो ए राम्रो रहेछ, उहाँले पनि क्रिया दीक्षा लिनुभयो भनेर हो कि के उहाँ सिद्ध हुनुहुँदो रहेछ, महाअवतार बाबाजी अहिले पनि शरीर रूपमा प्रकट हुन सक्नुहुन्छ भनेर के कुराले चाहिँ हजुरलाई तान्यो?
एकदमै म एकदम अनमोलमा परिराखेको थिएँ एकदमै। मलाई त्यति बेला बाबाजीको साक्षात्कार भयो।
ए कति वर्ष अगाडि यो?
यो कति वर्ष अगाडिको कुरा हो भने 22 वर्ष अगाडिको कुरा हो।
22 वर्ष अगाडि।
त्यो उहाँले मलाई कस्तो गर्नुभयो भने म एकदम उसमा छु, विचलित भइराखेको छु आफूमा। अनि मेरो दिमागमा कस्तो हुन्छ नि, यो साधना गर्ने मान्छेहरू बाबाजीको शिष्यहरू दुई तिनजना छन्, साधना गरिराखेका छन्, मजाले 8-8 घन्टा बस्छन्। अनि मलाई त मनै लाग्दैन त्यो गुरुहरू जुन मैले प्राप्त गरेको छु त्यसमा मलाई खुसी सन्तुष्टि छुइनँ म। अनि त्यति बेला मलाई बाबाजीको दर्शन भयो। उहाँ दर्शन कस्तो भयो भने उहाँ जब मान्छेको चाहना खतम हुन्छ नि, उसले के पनि चाहँदैन, त्यति बेला सब कुछ उसको पासमा हुन्छ।
ए कस्तो दुर्लभ हुन्छ महाअवतार बाबाजी।
अब हामीले त महाअवतार बाबाजीले जसरी शिव अजन्मा हुनुहुन्छ होइन, त्यस्तै बाबाजी महाशयले पनि हामी अजन्मा मान्छौँ। उहाँ जन्म मृत्युबाट रहित हुनुहुन्छ। अनि अब जो जन्म मृत्युबाट रहित छ अब के हुनसक्छ त्यो आफै निर्णय गर्नु पर्यो।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। 1-1.5 महिना अगाडि हुन त यो नेपाली नारीहरूको महान पर्व हरितालिका तीजमा एकजना साधकले चाहिँ यहाँ वृद्ध आश्रममा आमाहरूको सेवा गरिरहनु भएको भिडियो हेरिरहेको थिएँ मैले। त्यसमा चाहिँ इमान्दारीपूर्वक भन्नुपर्दाखेरि मलाई एउटा तस्बिरले छोयो, महाअवतार बाबाजी। त्यो तस्बिर देखेर मैले उहाँ साधकलाई पनि सोधेँ यो कुन आश्रम हो भनेर सोध्दै जाँदाखेरि अस्तित्वले आज आएर यो आश्रममा यो दिव्य सेवा निकेतन, यो ह्याम्स हस्पिटलबाट अलिकति अगाडि आएपछि हजुरको गोल्फुटार जाने बाटोमा पतञ्जलि योग सेवा पीठबाट पनि अलिकति अगाडि गएपछि गणेश मन्दिर नेरी बाटोमा रहेको एउटा दिव्य सेवा निकेतन वृद्ध आश्रम रहेको छ। यो आश्रम सञ्चालन गरिरहनु भएको एकजना साधक नै हुनुहुन्छ। उहाँ सामान्य सरल हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ, तर साधनामा धेरै उच्च स्तरमा हुनुहुन्छ। उहाँसँग मैले 1 घन्टा जति सत्सङ्ग पनि गरेँ अनौपचारिक, र अहिले आएर मलाई भित्र एउटा भाव के आयो भने हे भगवान उहाँसँग सत्सङ्ग गर्न पाऊँ भनेर मैले प्रार्थना गरेको थिएँ बाबाजीसँग। त्यो पुरा पनि गरिदिनु भयो बाबाजीले, उहाँसँग सत्सङ्ग गर्ने मौका जुरेको छ। कार्यक्रममा स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न माताजी।
मेरो नाम महात्मा प्रवीण बाईजी हो। म दिव्य सेवा निकेतन आश्रममा यहाँको सञ्चालिका हो। अनि धेरै वर्षदेखि यहाँ 24 वर्षदेखि यो आश्रम हाम्रो निरन्तर रूपमा चालु छ। मेरो ठुलो दिदी हुनुहुन्छ महात्मा सुनिता बाईजी। सुनिता बाईजी मेरो ठुलो दिदी हो। उहाँको प्रेरणा र हाम्रो सबै मिलेर हामीले यो आश्रम खोलेको हो। यसको साथसाथमा हामीले यहाँको एउटा भक्त हुनुहुन्छ तेजराम निरौलाज्यू, उहाँ चाहिँ हाम्रो अध्यक्ष हो। अहिले अध्यक्षज्यूले हामीसँग हरिद्वारमा भेट भएर उहाँले के भन्नुभयो भने हजुरहरू नेपालमा आयो भने धेरै राम्रो हुन्छ, किनभने त्यहाँ केही राम्रो काम गर्नु खोज्यो भने हजुरले त्यहाँ गर्नु। अनि खासमा हामी हरिद्वारबाट आएको हो।
हजुरको जन्म चाहिँ
जन्मस्थल चाहिँ हाम्रो नैनीतालमा हो।
नैनीताल।
हजुर।
कस्तो थियो बाल्यकाल हजुरको?
बाल्यकाल त धेरै राम्रो थियो। हाम्रो बुवा धेरै समाजसेवी हुनुहुन्थ्यो, बुवा आमाहरू धेरै राम्रो समाजसेवी हुनुहुन्थ्यो। हाम्रो घरमा सत्सङ्ग हुन्थ्यो। मेरो बुवाले हाम्रो गाउँमा धेरै राम्रो काम गरेको छ। पानीको व्यवस्था गर्नुभयो, लाइटको व्यवस्था गर्नुभयो, स्कुलको व्यवस्था गर्नुभयो धेरै। अनि वैद्य पनि हुनुहुन्थ्यो, त्यहाँको सुसेन वैद्य नै भन्नुहुन्थ्यो उहाँको सबैजनाले।
ए वैद्य। ए हजुर।
अनि 40 सालसम्म उहाँले त्यहाँको सभापति पनि हुनुहुन्थ्यो, किनभने त्यो गाउँतिर सभापतिको एउटा सरपञ्चको एउटा चलन छ, त्यो पनि उहाँलाई निर्द्वन्द्व 40 सालसम्म सरपञ्च पनि हुनुभयो। धेरै राम्रो काम गर्नुहुन्थ्यो। उहाँको प्रेरणाबाट नै मेरो आमा बुवा धेरै समाजसेवी हुनुहुन्थ्यो। अर्काको भला कसरी होस्, यहाँसम्म मेरो बुवालाई म अघि पनि हजुरलाई भन्दै थिएँ, उहाँको जिउमा दुईवटा लुगा छ भने एउटा कोट लगाएको छ, एउटा ज्याकेट एउटा स्वेटर लगाएको छ भने कुनै पनि त्यस्तो एकदमै दुःखी मान्छे देख्नु बित्तिकै एउटा सामान लगाएर उहाँलाई कोट या स्वेटर दिएर आउनुहुन्थ्यो। घरमा आउँदाखेरि एउटा मात्र हुन्थ्यो उहाँको पासमा, जबकि त्यो ठाउँ एकदमै त्यति बेला धेरै जाडो हुन्थ्यो, एकदम बरफ पर्थ्यो त्यहाँ।
ए हजुर।
अनि अहिले त्यति छैन, त्यति चिसो लाग्दैन पहिला जस्तो, त्यति बेला धेरै चिसो लाग्थ्यो। त्यस्तो स्थितिमा पनि हाम्रो बुवा यति धर्मात्मा हुनुहुन्थ्यो। हाम्रो घरमा कहिले पनि जुन चिया बनाउँछ त्यो एउटा केटल हुन्छ, त्यो केटल कहिले कालै भइसकेको थियो। कुनै पनि यस्तो मान्छे थियो भने त्यो बाटो जाओस् अनि चिया खाएर नजाओस्, केही न केही खुवाएर पठाउनु पर्ने उहाँले। त्यस्तो समाजसेवी हुनुहुन्थ्यो। उहाँको छोरी हो, उहाँको नाम थियो सदानन्द भट्टजी, श्री सदानन्द भट्ट।
आमाको शुभ नाम?
आमाको लीलादेवी भट्ट।
हजुरहरू कतिजना सन्तानहरू हजुरहरू?
हामी 5जना बहिनीहरू छौँ अनि 2जना दाईहरू छौँ, 7जना सन्तानहरू।
ए हजुर चाहिँ माइली।
म चाहिँ माइली। हजुर।
बुवा कुनै गुरु परम्परामा दीक्षित हुनुहुन्थ्यो?
गुरु परम्परामा दीक्षित हुनुहुन्थ्यो उहाँ, हनुमानजीको एकदम भक्त हुनुहुन्थ्यो अनि गुरु परम्परा उहाँले मान्नुहुन्थ्यो।
ए हजुर।
हजुर। अनि ध्यान साधना एकदमै साधना गर्नुहुन्थ्यो। बिहान बेलुकी आरती पूजा गर्नु, तुलसीको पूजा गर्नु, बत्ती बाल्नु, त्यो सबै कुरा बुवाले हामीलाई एकदमै धेरै जति कुराको ज्ञान उहाँलाई दिनुभयो त्यति अहिलेसम्म मलाई याद छ। त्यति मलाई शास्त्रबाट अध्ययन गरेर त्योभन्दा पनि बेसी उहाँलाई दिमागमा त्यति याद छ। मलाई यति सुनाउनुहुन्थ्यो, त्यति सिकाउनुहुन्थ्यो। बिहानदेखि बेलुकीसम्म छोराछोरीले धेरै राम्रो राम्रो कुरा सिकाउनुहुन्थ्यो उहाँलाई। घरमा कम्ती बस्नुहुन्थ्यो तर पनि जति बेला बस्यो भने राम्रै कुरा हुन्थ्यो हाम्रो घरमा, कहिले पनि यताउताको कुरा हुन्थेन, मलाई यादै छैन। त्यस्तो धर्मात्मा बुवा हुनुहुन्थ्यो हाम्रो आमा बुवा।
अब जस्तो हजुरको जन्मस्थल जुन नैनीताल भन्नुभयो, जसरी हेडाखान बाबा, महावतार बाबाजी, निम करोरी बाबा, जुन हामीले पनि श्रद्धा गर्ने भारतवर्षका महान सन्तहरू, त्यसको पुण्यभूमिमा हजुरको यो स्थूल शरीरको जन्म भएको रहेछ होइन?
हजुर।
अलिकति हजुरको जीवनमा साधनाको समझ, हुन त बुवाको एउटा संस्कार त भइहाल्यो, हजुरको दिदीको पनि, हजुर आफूलाई चाहिँ कसरी यो साधु जीवनमा प्रेरणा चाहिँ कसरी आयो हजुरलाई?
मेरो सोचमा यस्तो छ कि म यस्तो मान्छु, हामीले आफै साधु बन्नु या कुनै कुरा बन्नु त्यो हाम्रो हातमा होइन, होइन, त्यो माथिबाट कुदरतले दिएको हुन्छ। अनि कुदरतले यस्तो दिएको हुन्छ कि हामीले त्यस्तो घरमा त्यस्तो आमा बाउको सन्तान बनाइदिन्छन्, होइन। भगवान् कृष्णले पनि अर्जुनलाई के भन्यो भने, जब अर्जुनलाई सोधेको म भक्ति गर्दा गर्दा मेरो शरीर पुरा भयो भने मेरो भक्ति खतम भयो त, उहाँले के भन्नुभयो भने अर्जुन भक्ति खतम भएन, तिम्रो अर्को जन्ममा श्रीमन्तको घरमा जन्म दिन्छु अनि तिमी सानोदेखि नै त्यो मार्गमा हिँड्छ। त्यो साधु बन्नु हामी बनेको होइन, आफ हो कि त्यो प्रकृतिले दिएको हो त्यो। त्यसको लागि सानोदेखि नै हामीलाई त्यो सद्विचार आउनु अनि दिमागमा यस्तो कुरा आउनु कि म राम्रो कर्म गरौँ, यति राम्रो मनुष्य शरीर प्राप्त गरेको छ, यसले म संसारमा गृहस्थी ठिक छ, गृहस्थाश्रम बहुत ठुलो कुरा हो, म त्यसको खण्डनमा छुइनँ, विरोधमा छुइनँ, किनभने हामी पनि गृहस्थबाट आएको हो। तर के छ भने म त्योभन्दा पनि धेरै समाजले दिनु सक्छु भने म त्यो सानो एउटा घेरामा किन बस्छु भनेर मेरो सोचमा त त्यस्तो आयो। पढ्दा पढ्दै म नैनीताल एसडिएल कलेजमा पढेको हुँ, त्यहाँको विद्यार्थी हो। अनि मलाई दिमागमा कस्तो आयो भने म धेरै राम्रो काम गर्न सक्छु, किनभने हाम्रो पासमा भगवान्ले बुद्धि दिएको छ, विवेक दिएको छ, होइन, हाम्रो शक्ति छ, सोच छ। सबभन्दा ठुलो कुरा के छ भने हाम्रो सद्विचार छ, होइन। सुमतिको मति सबके उर रही भनेको छ, होइन। सद्बुद्धि छ भने हामी धेरै राम्रो काम गर्न सक्छौँ त। सद्बुद्धि त सानो होस् ठुलो होस् मतलबै छैन त्यहाँ त, होइन।
सद्विचार छ भने मलाई त्यस्तो विचार आयो कि म केही समाजमा धेरै राम्रो काम गर्न सक्छु, म त्यो किन नगर्ने त। त्यसको लागि मैले आमासँग आज्ञा लिएँ। आमाको हृदय त एकदमै कस्तो हुन्छ, आमाले नै त्यस्तो हुँदैन, समाजको मान्छे मलाई के भन्ला, समाजको मान्छेले मलाई अपमान गर्छन्, दुःख दिन्छन्, त्यस्तो गर्नु हुँदैन। एउटा केटी मान्छेलाई उसको धर्म हुन्छ, उसको बिहे गर्नुपर्छ। मलाई भनेको हेर्नुहोस् आमा, बिहे गरेर एउटा दुईवटा तिनवटा बच्चा हुन्छन् होइन, हुर्कायो ठुलो भयो, आफ्नो आफ्नोतिर लाग्छन्, मरेर हामी पनि गयौँ होइन। तर तपाईँको छोरीले संसारमा धेरै राम्रो काम, त्यो आमाको बच्चालाई जब धेरै राम्रो काम गर्यो भने जननी जने तो भक्त जन या दाता या सूर, नै तो जननी बाँझ बलि व्यर्थ गवाबे नूर। या त उसको बच्चा जननी जने तो भक्त जन, भक्त होस् या दाता होस् या सुरवीर होस् या दानी होस् होइन। त्यस्तो छैन भने त्यो आमाको त बेकारमा उसले आफ्नो जुन शक्ति छ, आफ्नो जुन नूर छ, त्यो बेकारमा गुमाएको उसलाई होइन। त्यसको लागि आमा तपाईँलाई अलिकति पनि योभन्दा एउटा संसार माथि पनि छ, भगवान्को दरबारमा तपाईँले यस्तो हेर्नु परोस्, भगवान्को अगाडि तपाईँले यस्तो गर्नु नपरोस्, तपाईँको सन्तानलाई धेरै राम्रो काम गरोस्। किनभने मेरो दाइ पनि आर्मीमा हुनुहुन्थ्यो होइन, ऊ आर्मी हो, आर्मीमा हो, अनि हामी साधु सन्त हो, त हाम्रो घरमा त साधु सन्त सबै त्यस्तै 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 छन् होइन।
ए ए हजुर हजुर।
कोही अब जो सुरवीर भयो उसलाई योद्धाको लागि जहिले पनि हिन्दुस्तान पाकिस्तानको लडाइँमा सबभन्दा अगाडि जानुभएको थियो। भन्नुको मतलब सबै हाम्रो परिवारमा यो बनाएको हुँदैन, यो कुदरतले दिएको हुन्छ, माथिबाट पनि पठाएको हुन्छ।
अनि यसमा हजुर आफ्नो पनि पुरुषार्थ, जुन पुरुषार्थ गर्नु भन्नुहुन्छ नि, जसरी त्यसैको लागि हजुरले साधनाको लागि कोही गुरुहरू खोज्दै हिँड्नुभयो कि, किनभने यो साधना मार्गमा अझै अघि बढ्न त एउटा साक्षात्कार गरेको ससरी गुरु पनि चाहिन्छ, कुनै त्यस्तो परम्पराहरू खोज्ने भटक्ने हजुरलाई पनि त्यस्तो केही भयो त्यो बेलामा?
भयो, धेरै ठाउँमा गइयो, धेरै गुरुहरूको आश्रममा गइयो, तर आफूलाई आत्मसन्तुष्टि जहाँसम्म हुँदैन त्यति बेलासम्म हामी बसेन होइन। नदी बग्छ बग्छ बग्छ, जबसम्म उसको लास्ट समुद्रमा मिल्दैन त्यति बेलासम्म उसको भटकन खतम हुँदैन, बगिरहेको हुन्छ। त्यस्तै हामीलाई पनि आत्मिक सन्तुष्टि नहुँदाखेरि, जबसम्म सन्तुष्टि हुँदैन तबसम्म मान्छे भटक्छ नि त। त्यसरी हामी पनि खोज्दा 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 चारैतिर जब पाएन, जहाँ पनि देख्यो त्यहाँ सबै पैसाको लागि छ, कोही के को लागि छ, कोही प्रशंसाको लागि भुखा छ, कोही के को भुखा छ, यसको लागि भुखा छ होइन। यस्तोमा हुँदैन, त्यो गरेर त केही अर्थ छैन नि त।
छैन।
हामीले आफ्नो परिवार छोडेको, किनभने हाम्रो परिवारमा हामीले त्यहाँबाट निस्केर चार चार पाँच पाँच दिदीबहिनी निस्केर त्यो परिवारमा त एक प्रकारको समाजलाई कति दुःख दिन्छ। समाज, मनुष्य हामी सामाजिक प्राणी छौँ, त समाजमा बस्दाखेरि जुन हुनुपर्ने मान्छेहरूलाई कसैले के भन्छ कसैले के भन्छ, त्यस्तो द्वन्द्वबाट त्यस्तो समाजबाट बाहिर निस्केर होइन, आमा बुवाले कति सहयो होला, कति सहन गर्नु पर्यो होला उहाँले, अनि त्यहाँबाट बाहिर निस्केर केहीको लागि त निस्क्यो होला नि त, खाली खानुको लागि त निस्केको छैन होला नि त।
होइन।
केही चाहियो आत्मिक सन्तुष्टि, किन एउटा शरीरको भोक छ, त्यो हामी सांसारिक धन दौलत प्राप्त गरेर त्यसलाई धनलाई हामी खाना बनाएर खान सक्छौँ, त्यो शारीरिक पुष्टि भयो। तर एउटा आत्मिक भोक छ नि त, जुन आत्माको जुन खुराक छ त्यो हामीलाई पाउनु पर्यो नि त। त्यसको खोजमा निस्केर जब हामीलाई सच्चा एकदमै महाअवतार बाबाजी महाशयको शिष्य उहाँहरूलाई प्राप्त गऱ्यौँ, दिदीलाई ज्ञान लिनुभयो, दिदी मैले आफ्नो दिदीबाट ज्ञान लिएको, मेरो आफ्नो दिदीबाट सिकेको मैले, मेरो लागि मेरो दिदी गुरु हो।
ए हजुर। ए
तर हामी सबै दिदीलाई भन्नुहुन्छ, हामी सबै महाअवतार बाबाजीलाई हामी गुरु उहाँ हो हाम्रो, तर मलाई चाहिँ दिदीलाई ज्ञान दिएको।
जस्तो एउटै घरमा पनि एउटै दाई दिदी बहिनीको एउटै गुरु हुँदैन, कसैलाई एउटै टेस्ट मन पर्दैन नि होइन, किनभने छुट्टा छुट्टै एउटा प्रारब्ध पनि आफ्नो केही कनेक्सन, कसैलाई राम मनपर्छ, कसैलाई कृष्ण मनपर्छ, जस्तै सन्तमा पनि कसैले विभिन्न सन्तहरू हुनुहुन्छ नि। तर जुन दिदी र हजुरको भन्नुभयो नि, यसमा चाहिँ हजुरले आफूले इमान्दारीपूर्वक भन्दाखेरि महाअवतार बाबाजीसँग हजुरको जुडाव आध्यात्मिक सम्बन्ध भनेको दिदीले लाग्नुभयो ए राम्रो रहेछ, उहाँले पनि क्रिया दीक्षा लिनुभयो भनेर हो कि के उहाँ सिद्ध हुनुहुँदो रहेछ, महाअवतार बाबाजी अहिले पनि शरीर रूपमा प्रकट हुन सक्नुहुन्छ भनेर के कुराले चाहिँ हजुरलाई तान्यो त?
मलाई के कुरालाई तान्यो भने दिदीले जति बेला ज्ञान प्राप्त गर्नुभयो त्यति बेला म गएन। त्यति बेला मलाई थाहा थियो दिदीलाई तिमी सिक्ने हो, मैले म सिक्दिनँ, किनभने म धेरै गुरुहरूको पासमा गएर म यति अनमनमा थिएँ, यति मेरो मन विचलित भइरहेको थियो, मेरो दिमागमा कस्तो भने गुरुहरू सबै यस्तै हुन्छन्, यो बेकार छ होइन, गुरु भन्नु राम्रो गर्ने, कसैलाई दुःख नदिने, त्यो मात्र गरे पनि हामीलाई पुग्छ, तर म गुरु उसमा जाँदिनँ, त्यो सोचमा थिएँ म।
त्यो सोच्दा सोच्दा मलाई कस्तो भयो भने दिदी अब साधनामा बस्ने, 8-8 घन्टासम्म साधना गर्ने, 8 घन्टासम्म बस्ने, मलाई खुल्दुरी भयो कि अब भित्र एकदमै यति के गर्नुहुन्छ होइन, के चाहिँ गरेको उहाँले, के शरीर एकदम दुर्बल थियो त्यति बेला, तर एकदम राम्रो हुँदै आयो, राम्रो हुनुभयो।
ए।
अनि 8-8 घन्टासम्म साधना छ, बिहानै 7-8 घन्टा बस्ने, 4 घन्टा बस्ने, बेलुकी एक दिनमा 8 घन्टा 10 घन्टा 12 घन्टा साधना गर्नु ठुलो कुरो हो नि त होइन एउटा साधकको लागि। अनि मैले एकदमै खुल्दुली, मैले सोचेँ म त बिराएँ त, उहाँले त सिक तिमी पनि सिक राम्रो चिज हो भने मैले त बिराएँ। अब मलाई कस्तो लाग्यो त्यति बेला, मैले एकदमै म एकदम अनमोलमा परिराखेको थिएँ एकदमै। मलाई त्यति बेला बाबाजीको साक्षात्कार भयो।
ए, कति वर्ष अगाडि यो?
यो कति वर्ष अगाडिको कुरा हो, 22 वर्ष अगाडिको कुरा हो।
22 वर्ष अगाडि।
त्यो उहाँले मलाई कस्तो गर्नुभयो भने म एकदम उसमा छु, विचलित भइराखेको छु आफूमा। अनि मेरो दिमागमा कस्तो हुन्छ नि, यो साधना गर्ने मान्छेहरू बाबाजीको शिष्यहरू 2-3 जना छन्, साधना गरिराखेका छन्, मजाले 8-8 घन्टा बस्छन्। अनि मलाई त मनै लाग्दैन त्यो गुरुहरू जुन मैले प्राप्त गरेको छु त्यसमा मलाई खुसी सन्तुष्टि छुइनँ म। अनि त्यति बेला मलाई बाबाजीको दर्शन भयो। उहाँ दर्शन कस्तो भयो भने उहाँले मलाई यस्तो मेरो यस्तो टाउकोमा हात राख्नुभयो होइन।
ए।
भन्दाखेरि अघि हजुरले एउटा कुरा मलाई के भनेको थियो भने मान्छेलाई भन्छ अतिशयोक्ति जस्तो, यस्तो कुरा भन्ने आवश्यकता पनि छैन, तर हजुरले क्वेसन गर्दा म पछाडि पनि हट्दिनँ, किनभने त्यो मेरो आफ्नो एक्सपिरियन्स हो, हो कि होइन? जब तपाईँले मलाई सोधिसकेको छ भने मलाई सत्य कुरा भन्ने मलाई डर पनि लाग्दैन, सही कुरा हो। उहाँले मलाई यसरी मेरो टाउकोमा हात राख्नुभयो। त्यो दिन बिहान कति बेला होस् अनि म दिदीसँग भन्छु मलाई अब सिकाइदिनु दिदी, अति भयो मलाई।
कहाँ हुनुहुन्थ्यो त्यो बेला हजुरहरू?
म काठमाडौँमै थिएँ, म यही माथि एक ठाउँमा, हामी यहीँ माथि घरमा बस्थ्यौँ, त्यो घरमा यो घरमा माथि घरमा बस्थ्यौँ त्यति बेला।
ए हजुर। ए।
अनि फेरि भोलिपल्ट के भयो तिमीलाई, मलाई सबै कुरा भन्ने होइन, रुँदै भने। अनि मलाई दिदीलाई फेरि मलाई सिकाइदिनु भयो।
ए, त्यसपछि दिदी?
त्यसपछि मलाई सिकेँ साधना गर्नु।
हजुर।
त्यति अरू साधना म गर्थेँ, तर क्रिया योग चाहिँ मैले त्यति बेला सिकेको। त्यति बेलादेखि म फेरि सतत निरन्तर आफ्नो साधना गर्छु म।
ए।
अनि कहिले यसमा कस्तो छ भने सबभन्दा राम्रो कुरा के छ भने जस्तो गुरुहरूलाई सिकाउँछन् तिमी गर्दै गर, के मतलब गर्दैन, उहाँले आफ्नो काम गर्छन्, तपाईँ आफ्नो काम गर्नु, अनि सत्सङ्ग सुनाइदिने, सेवा गर्नु भन्ने, अनि सेवा नै सब कुछ हो, पैसा नै सब कुछ हो, या सेवा नै सब कुछ, त्यही सोच हुन्छ उहाँहरूको। तर यस क्रियायोगमा कस्तो छ भने जब साधकलाई उहाँले सिकाउनुहुन्छ तब हामी उहाँलाई सोध्न सक्छौँ कि यो ठिक छ कि ठिक छैन, मैले जुन गर्दैछु ठिक गरेको छु कि छुइनँ, त यो होइन यो गलत हो, यो सही हो उहाँले भन्नुहुन्छ। फेरि त्यो भन्दाखेरि त्यो सिक्दाखेरि आफूलाई मलाई धेरै आनन्द आयो, अनि मेरो मन पनि लाग्यो, म स्थिर पनि भएँ, मेरो हर इच्छा जे मलाई चाहिएको छ त्यो पनि पुरा भयो होइन। मलाई कुनै कुराको चाहनै छैन, मलाई आवश्यकतै छैन केही कुराको, चाहिँदै चाहिँदैन मलाई। म त यो सुनाउँथेँ, चाह गई चिन्ता मेटी मनमा बेपरवाह, जिसको कुछ नहीं चाहिए सोही शहंशाह, त्यो भन्थेँ म। तर मलाई त्यो हकिकत रहेछ, जब मान्छेको चाहना खतम हुन्छ नि, चाह उसले के पनि चाहँदैन, त्यति बेला सब कुछ उसको पासमा हुन्छ।
ए, कस्तो दुर्लभ।
किनभने एउटा बच्चालाई तपाईँ छायालाई पक्राउनु जानुहोस्, छाया तपाईँ अगाडि अगाडि भाग्छ होइन। दिउँसो 12 बजीकोतिर तपाईँले हेर्नुहोस्, सूर्यपट्टि तपाईँलाई पिठ गरेर गयो भने तपाईँको छाया तपाईँको अगाडि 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 भागेको हुन्छ होइन। सूर्यपट्टि तपाईँको मुख भयो भने के हुन्छ, छाया तपाईँको पछाडि आउँछ। त्यस्तै हामी भगवान्को तरफ हाम्रो मुख छ भने माया हाम्रो पछाडि आउँछ, सब कुरा तपाईँको पछाडि आउँछ, जे चाहियो तपाईँलाई त्यो पाउँछ तपाईँलाई। अब छान्नु लिनु तपाईँको हातमा छ, के लिनुहुन्छ तपाईँ त्यहाँबाट?
यस्तो चाहिँ कुन बेलामा प्राप्त हुन्छ? किनभने साधक त धेरै छन् नि, अहिले हेर्नु भने विश्व ब्रह्माण्डमा।
अब मलाई अरूको नै साधक धेरै होला त आफ्नो आफ्नो सब्जेक्ट आफ्नो तरिकाको होला, मलाई अरू साधकसँग मेरो एक्सपिरियन्स मेरो छ, उसको उसको होला नि त, म अरूको म कसरी भन्न सकौँ? म कसैले यो सानो ठुलो त्यतापट्टि छँदै छुइनँ। मैले पहिला पनि हजुरलाई भने, किनभने एउटा ज्वरो आएको बेलामा तपाईँले तापमान नाप्नुको लागि त थर्मामिटर छ चाहियो होइन, मसिन छ हर कुराको यसको पासमा के छ, तर भक्तिको लागि के छ त?
चाहियो चाहियो।
केही छ कसैको पासमा? अनि कसले भन्नु सक्छ त यसको यति यो यति गहिरो छ, यति भक्ति छ यसको भित्रमा, कसरी भन्नु सक्छ? सक्दै सक्दैन नि त। जसले आफूलाई मिटाइसके, जसलाई के पनि चाहिँदैन, सब कुछ उसको छ, जो समर्पित छ सब कुछ उसको छ, पासमा छ।
भनेपछि हजुरको तडप र प्यास पनि त्यही थियो माताजी, त्यही नै थियो।
त्यही थियो मेरो आत्माको जुन तडप थियो, मेरो आत्माको तडप पुरा भयो होइन। म अहिले आफ्नो साधनामा रत हुन्छु, मलाई मजा लाग्छ, आनन्द आउँछ, मलाई कसैसँग केही मतलब छैन, म कसैसँग मलाई दुश्मनी छैन। कबिरा खडा बजार में सबकी मागे खैर, ना कहाँ से दोस्ती ना कहाँ से बैर। कोही मेरो दुश्मन पनि छैन, कोही मेरो मित्र छैन, मेरो सब आफ्नै छ, मेरो कोही पनि छैन।
तर पनि जुन रूपमा साधना अघि बढ्नुपर्ने हो नि, हाम्रो लक्ष्य भनेको त भौतिक चिजभन्दा पनि साधना अघि गरेर पूर्ण रूपमा ईश्वर साक्षात्कार जुन रूपमा हाम्रो शास्त्रमा सन्त महात्माहरूले पनि जुन भन्नुभएको छ नि, अब अहिले हजुर यसरी आश्रममा आनन्दले बस्नुभएको छ, यो सबैतिर भएर हजुरले पूर्ण भन्नुभएको हो कि आफ्नो साधना चाहिँ गहिरोमा त्यो पूर्ण वैराग्य घटित भएर म त्यो अवस्थामा छु भन्ने हजुरलाई लागेको छ?
अब त्यो यस्तो छ कि वैराग्य भन्नाले तपाईँ म कसरी भन्नु सक्छु, म एकदम वैरागी छु, मलाई केही पनि त्यस्तो चाहिँदैन, त्यस्तो त कसले भन्नु सक्छ, भन्नै सक्दैन होइन। अब मैले सांसारिक कुरा मलाई सब कुछ छ, सब चिज सब काम गर्नुपर्छ, मैले सब कर्तव्य कर्म सब गर्छु। मैले त्यही भन्दैछु तपाईँले, जसरी एउटा ब्याङ्कमा केसियर हुन्छ, पैसा गन्छ, बेलुकी आफ्नो ड्युटी पुरा गरेर घर जान्छ।
जान्छ।
एउटा काम गर्ने मान्छे दिनभरि आफ्नो काम गर्छ, बेलुकी आफ्नो घर जान्छ। उसले त्यो घरको सुख दुःखसँग के मतलब छ? मतलबै छैन। उसलाई केसँग मतलब छ?
छैन छैन। ए पैसा
आफ्नो पैसासँग मतलब छ, हो कि होइन? पैसासँग मतलब छ। मलाई पनि मेरो कर्तव्य कर्म म गर्छु, बाँकी उसले जति मलाई गराउँछ, जो हुँदैन मलाई गर्नु सकेन, तपाईँले जसरी गर्नुहुन्छ मिलाइदिनु, मलाई धेरै कोसिस गरेँ मैले मिलाउन सकेन, मिलाइदिनुहुन्छ। मेरो सबभन्दा ठुलो एक्सपिरियन्स त्यो हो, जुन म मिलाउन सक्दिनँ म हात जोडिदिन्छु, अब म सक्दिनँ, हजुरले आफै मिलाउनुहोस्, अब मैले कोसिस गरेँ, अब हजुरलाई मिलाइदिनु।
ए प्रार्थना। ए भनेपछि पूर्ण शरणागति त यो पो रहेछ, असली पूर्ण शरणागति।
आफ्नो आफ्नो तरिका छ। अब मेरो तर्फबाट त मेरो यही हो, अब अर्कोको कसको के हुन्छ थाहा छैन, त मेरो सोचमा त्यही हो। मलाई यस्तो लाग्छ आफूलाई समर्पित गर्नु होइन, आफूलाई सब कुछ उसको सामनेमा अर्पण गरिसकेको छ भने अब तपाईँ नै गर्नु। अब तपाईँ एउटा बसमा जान्छौँ हामी, बसबाट ड्राइभरलाई हामी समर्पित हुन्छौँ, एउटा होइन प्लेनमा जान्छौँ पाइलटको उसमा पूर्ण समर्पित हुन्छौँ।
पूर्ण समर्पण
त्यो जो सारा संसारको कर्णधार छ, जसले सारा संसार चलाएको छ, उसको अगाडि किन हुँदैन हामी? उसको मात्रै किन विश्वास गर्दैन मान्छेले? विश्वास नगरेर त दुःख पाएको हो, दुःख पाउने कारण त्यो हो नि त। अब हामी अरू ठाउँमा त सरेन्डर हुने, डक्टरलाई इलाज गर्नुपर्छ भने पनि अब उसलाई अपरेसन गर्नुपर्छ भने त्यहाँ पनि सरेन्डर हामी गरेको हुन्छ, हो कि होइन?
सरेन्डरै गरे हुन्छ।
तर
ईश्वरसँग
ईश्वरसँग हुँदैन, उसँग छैन, उसँग छ भने त फेरि उसले आफै गरोस् न त।
विश्वास,
अब सबभन्दा ठुलो कुरो डर लाग्छ मान्छेलाई मर्ने, सबभन्दा त्यो तसँग एकदम नराम्रो छ, त्योभन्दा ठुलो नराम्रो के हुन्छ?
मर्न, मृत्यु।
मृत्यु सबभन्दा ठुलो हो होइन। तर त्यसमा पनि आनन्द छ, केही छैन। त्यो शरीर चोला चेन्ज गर्नु त हो, उसले जहाँ मलाई राख्नु मन लाग्छ त्यहाँ राखोस् न त। आफ्नो घरमा हामीले गमला राख्छौँ, फुलको गमला राख्छौँ होइन, त्यो फुलको गमला अब तपाईँले कुन ठाउँमा यो गमला सुहाउँछ तपाईँले त राख्नुहुन्छ,
एकदम।
हो कि होइन? गमलालाई त भन्दैन मलाई त्यहाँ राखिदिएँ, अगाडि राखो, पछाडि राखो, माथि राखो, उसलाई त भन्दैन त, ऊ त निर्जीव छ नि त। हामी परमात्माको सामनेमा निर्जीव जस्तै छौँ नि त। उसले जहाँ राख्नु मन लाग्छ उसको इच्छा हो होइन। त्यसको लागि कबीरदासजीले के भन्थ्यो भने, जा मर्ने से जग डरे मेरो मन आनन्द, जा मर्ने से जग डरे मेरो मन आनन्द, कहे कबीर कब पायो पूर्ण परमानन्द, होइन? उसलाई डरै लागेको छैन, मतलबै छैन, कोसँग डराउने त, डराउने कामै छैन। अनि उसको शक्ति छ, उसलाई चलाएको छ, उसको बिना, उसको शक्ति बिना एक पत्ता पनि हिल्न सक्दैन। तेरी सत्ता के बिना हे प्रभु मङ्गल मूल, पत्ता त खिल्ता नि खिलेन एकौँ फुल। एउटा फुल खिल्न सक्दैन, एउटा पात हलिन सक्दैन, त उसको शक्ति बिना त केही पनि हुँदैन।
यो पूर्ण श्रद्धा र विश्वास चाहिँ हजुरलाई कसरी यस्तो दृढ भइरहेको छ?
त्यो बस बाबाजीको कृपाले उसलाई त्यस्तो कृपा गर्नुहुन्छ, मलाई विश्वास हुन्छ। उसलाई हरेक काम जब मेरा आपकी कृपा से सब काम हो रहा है, करते हो तुम प्रभु जी, मेरा नाम हो रहा है।
मेरा नाम आयो।
जब उसले सबै गर्दैछ त्यति बेला विश्वास हुन्छ। जति बेला कुनै दुःख परेको हुन्छ त्यति बेला उसले त्यसले टारिदिन्छ। दुःख त पहिला म के मान्दै मान्दैन, किनभने प्रकृतिको नियम हो, सुख दुःख घाम छाया त आइराखेको हुन्छ। ठिक छ, जसको जति बेला समय हुन्छ आउँछ जान्छ, सबै कुरा त्यो छ। तर पनि एउटा आत्मिक सन्तोष सबै हुँदा हुँदै पनि आत्मामा मतलब एकदमै ढुक्क हुने कि एकदम निश्चिन्त हुने होइन, त्यो ठुलो कुरो छ।
ए जसरी बाबाजीको जुन सुरुमा हजुरलाई जुन हात राखेर जुन प्रेरणा दिनुभयो नि अघि बढ्नको लागि, त्यसपछि पनि हजुरले त्यस्तो फेनोमेनाहरू, त्यस्तो दृश्यहरू, त्यस्तो साधना कालमा त्यस्तो अनुभूति अझै पाइरहनु भयो?
हजुर, त्यो अनुभूति मलाई त्यो प्रकारको अनुभूति पाएन, मैले अर्को प्रकारको धेरै अनुभूति पाएको छु होइन।
हजुर।
अर्को प्रकारको अनुभूतिहरूमा मलाई धेरै सन्तुष्टि छ, म खुसी छु, मलाई आनन्द लाग्छ। उसलाई मेरो कसरी कहाँबाट कसरी काम गर्छ त्यो अब तपाईँले भन्दाखेरि अतिशयोक्त हुन्छ भन्नु आवश्यकता पनि छैन, किनभने त्यो कसरी भन्नु सकिन्छ?
छैन। हजुर।
एक्सपिरियन्सको कुरा जस्तो सक्खर छ, तपाईँले खायो भने तपाईँलाई गुलियो लाग्छ नि त। त मलाई जुन एक्सपिरियन्स छ, जुन आनन्द मलाई आउँछ, म त्यो आनन्दलाई व्यक्त गर्नु सक्दिनँ, तर म आफ्नो आफमा बहुत खुस छु।
बाबाजीको बारेमा नि जसरी मैले पनि अहिले धेरै इन्डियन युट्युब च्यानलहरूमा हेरिरहेको हुन्छु होइन, जुन रूपमा मान्छेले
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
व्याख्या गरिरहेका छन् नि, बाबाजीले यहाँ पनि दर्शन दिनुभयो, उहाँ पनि दर्शन दिनुभयो, यस्तोमा पनि दर्शन दिनुभयो, बाबाजीले यो गर्नुभयो भनेपछि बाबाजीको उद्देश्य त्यसैको लागि भएको हो कि के हो खास?
बाबाजीको उद्देश्य त बाबाजीलाई थाहा होला, बाबाजीलाई आफ्नो कस कसलाई कस कसको कल्याण गर्नु छ भगवान्लाई थाहा हुन्छ, त्यो त होइन, त्यो उहाँहरूको आफ्नो काम हो। कुन कुन भक्तको कस्तो छ, कसको लागि उसलाई के गर्नुपर्छ, त्यो उहाँहरूको आफ्नो तारतम्य मिलेको हो उहाँहरूको। बाँकी उहाँको उद्देश्य त संसारमा महापुरुषको उद्देश्य त सबैको भला गर्ने नै हुन्छ, कसैले कसैको नराम्रो नहोस्, सारा संसार सुखी होस्, उहाँहरूको सोच त्यस्तो हुन्छ।
गर्ने हो, कल्याण
अब सबैको भला होस् त उहाँको सोच त हुन्छ, तर जीवको पनि आफ्नो सोच पनि त हुनु पऱ्यो नि त, मेरो सोच पनि त आफ्नो भलाको लागि हुनु पऱ्यो नि त, होइन?
पर्यो, पर्यो हो,
अब मलाई अर्काको भला चाहेन भने मेरो भला कसरी हुन्छ र?
हुँदैन,
हुनै सक्दैन नि त, होइन? तर उसको त उहाँको उद्देश्य जस्तो सूर्य सारा संसारलाई उज्यालो दिन्छ, हावा सारा संसारलाई कसैको लागि रोकटोक छ?
छैन,
छैन नि। तर पनि हावा हुँदा हुँदा पनि एउटा रोगीलाई अक्सिजन किन दिनुपर्छ त? किन दिनु पर्यो अक्सिजन? हावा त छ त, हावामा अक्सिजन पनि छ, तर उसलाई फेरि अक्सिजन अलग देखिदिनुपर्छ।
छ,
त्यसको कारण के छ? उसलाई त्यो हावाबाट तान्नु सकेन नि त,
माध्यम चाहियो, चाहियो,
माध्यम चाहियो, होइन? त्यो त महापुरुषको आफ्नो आफ्नो तरिका छ, उहाँले कसको कल्याण कति बेला कहाँ के गर्नुपर्छ, कसको भक्त छन्, कसको लागि उहाँलाई संसारमा अवतरण हुनुभएको छ, उहाँको आफ्नो हो त्यो त, होइन? अनि त्यो त हकिकत हो। सूर्यले जस्तै सारा संसारलाई प्रकाशित गर्छ, हावालाई पानीलाई सबैलाई पानी दिन्छ, कसैलाई खान्छ कसैलाई खानु सक्दैन, कसैले लिन्छ कसैले लिनु सक्दैन, कसैले घाम लिनु सक्दैन। प्रकाश त प्रकाशको कामको अन्धा मान्छे पनि बसिरहेको छ, उसले प्रकाशै हेर्नु सक्दैन, हेर्न सक्छ आँखा हुँदा पनि हेर्नु सक्दैन, सक्दैन, उसकोमा शक्ति नै छैन त्यसलाई ग्रहण गर्ने नै, होइन?
सक्दैन, सक्दैन, सक्दैन,
अब जसकोमा शक्ति छ उसले ग्रहण गर्नु कसरी हेर्छ सक्छ उसको।
सक्छ,
त्यस्तै महापुरुष पनि संसारमा आउँछन्, को उसको भक्त छ, कसले उसलाई लगाउनु छ, कसको कल्याण गर्नु छ, त्यो भक्त र उसको दुईजनाको सम्बन्ध
ए गोप्य हुन्छ,
त्यो अब दुईजनाको सम्बन्ध त अब तपाईँले मैले पतिव्रता नारी र उसको पतिको सम्बन्ध त गोप्य छ नि त, ऊ तेस्रो मान्छेलाई के थाहा? हनुमानजी लङ्कामा गएर त्यो अङ्गुठी लिएर दिनु भनेको थियो, होइन? अनि त्यो दिनु भनेको थियो, अनि त्यो दिनु बित्तिकै उसलाई बुझिहाल्छ, उसले अमुक केही यस्तो भनिदिनु बुझिहाल्छ। त्यो आफ्नो उहाँहरूको आफ्नो भाषा छ, प्रेमको कुनै भाषा पनि हुँदैन, त्यो आफ्नो के छ त्यो सम्बन्ध नै त्यस्तो छ नि त, भक्त र भगवान्को सम्बन्ध, होइन? त्यसमा तेस्रो मान्छेलाई मलाई जुन एक्सपिरियन्स छ तपाईँलाई त्यो होस्, अर्कोलाई पनि त्यो होस्, त्यो जरुरी छैन।
छैन,
आफ्नो आफ्नो सामर्थ्य अनुसार, आफ्नो आफ्नो शक्ति अनुसार त्यो हुन्छ, एक्सपिरियन्स हुन्छ। अरू आफ्नो आफ्नो भोक अनुसार, भोक भोजन छ अगाडि, कसलाई कति भोक लागेको छ, होइन?
भोकलाई हो,
कुनै मान्छेलाई एकदमै भोक लागेको हुन्छ, मजाले गबागब खाइदिन्छ, कसैलाई स्वाद पनि मिठो मानेर खान्छ, कसैलाई भोक लागेको हुँदैन, कस्तो बनाएको छ यो।
स्वाद पनि मिठो मानेर खान्छ। भनेपछि अध्यात्ममा भनेको चाहिँ तडप र प्यास एकदमै होइन, एकदमै आत्मिक तडप र प्यास
बहुत जरुरी छ, बहुत जरुरी छ। त्यो पनि आत्मिक तडप एकदम, किनभने जबसम्म आत्मिक भोक तडप हामीभित्र हुँदैन तबसम्म हामी अध्यात्मलाई प्राप्त गर्न सक्दैनौँ।
हुन सक्दैन।
त्यो यो संसारभन्दा त्यो अलग्गै संसार छ, अध्यात्मको संसार अलग छ फेरि, होइन? यो सांसारिक जति कुरा हामी हेर्दैछौँ यसको अलग छ, त्यो आत्मिक अलग कुरा छ। त्यसको लागि त मन र आत्मालाई छुटाएको छ नि त। मन इगो, एकदम इगो छ मनमा, घमण्डी छ, रावण भनेको छ यसलाई। तर जसले मनलाई फेरि कन्ट्रोल गर्नु सकिसकेको छ, मनलाई आफ्नो वशमा गर्न सकेको छ, त्यसले त सब कुछ जितिसकेको छ नि।
जगत जित्यो।
हनुमानजीले मन जिता तिन सब जिता। हनुमानजीलाई त भगवान् रामको जति मन्दिर छैन हनुमानजीको त्योभन्दा बेसी पूजा हुन्छ। भगवान्ले भनिदियो म तिमी ऋणबाट, तिम्रो ऋणबाट म मुक्त हुन सक्दिनँ। विचार गर्नुहोस् के होला उसको पासमा, होइन? त्यो भक्तको मतलब एक पराकाष्ठा छ उसको। उसले यति साक्षात्कार गरिसकेको छ, जब माता सीताले त्यो मणिको माला दिनुहुन्छ, होइन, मणिको माला दियो, त्यति बेला मणिको माला उसले एक एक दाना टुटाएर सबैजना हाँस्न थाल्यो। अब बाहिरको मान्छे त त्यही त हो होइन। त्यसको लागि भक्तको जुन भावना छ, संसारको मान्छेले हँसी जहिले पनि उसको मजाक उडाएको छ, चाहे मीराबाई होस्, चाहे हनुमानजी होस्, जोसुकै भक्त होस्। अनि अब बन्दर क्या जाने अदरक का स्वाद, यो बाँदर यसलाई के थाहा छ यो मणिको यति बेसकिम्ती माला। तर हनुमानजी त हनुमानजीसँग सोधेको किन यस्तो गरेको, म यहाँभित्र आफ्नो भगवान्लाई हेर्दैछु। उसले के भन्थ्यो भने प्रेम बिना फिरती नहीं प्रभु माला तेरे नाम की, और जिस मालामा मेरो राम नहीं वो माला मेरो किस काम की। त्यो माला मलाई किन चाहियो जसमा मेरो भगवानै छैन भने। उसको आफ्नो श्रद्धा छ त्यो, होइन। त्यो भक्तिको एक पराकाष्ठा हो नि त। अब कोहीले कसैलाई म एकदम ठुलो भक्त छु भन्ने कसरी भन्न सक्छ त? उसलाई के थाहा छ? संसारमा पढे जस पढ्दै जान्छ, उसले डिग्री हासिल गर्छ, उसले MBBS गरेको, उसले इन्जिनियरिङ गरेको, उसले फलाना गरेको भन्छ। तर भक्तिमा त कुनै डिग्री छैन।
माताजी, भक्तहरूको लक्षण भनेको चाहिँ विनम्रता, सरलता, जुन सादगीपना भन्छ नि, त्यो आफूले हेर्ने हो कि अरूले देखिने हो?
आफूले गरे भने हेरि देखिन्छ नि त, अरूलाई पनि देख्छ नि त। अरूलाई अब देख्ने मान्छे माथि पनि भर पर्छ नि, आँखा त छ त, उसले के देख्छ के लिन्छ त्यसको माथि डिपेन्ड गर्छ नि त, होइन। आँखाको साथमा मन पनि छ। अब मन कहीँ अरू ठाउँमा भट्किराखेको छ, आफूले कहिले कहिले कस्तो हुन्छ भने आफूले रिस उठिराखेको हुन्छ, कुनै मान्छेले के भन्यो भने आफूलाई रिस उठेको छ तर उसको कुरा उल्टा लिन्छ। कारण म ठिक छुइनँ नि त, मेरो मन ठिक छैन, तर म तपाईँलाई दोष दिन्छु, उसले मैले यस्तो प्रश्न गरेको किनभने म अशान्त भइराखेको छु नि त। त्यहाँबाट पनि डिपेन्ड गर्छ। तर जो भक्त छ ऊ त नम्र हुन्छै हुन्छ, किनभने जसो हेर्नुहोस् दुबो घाँस हुन्छ नि, त्यो दुबो घाँस तपाईँलाई हेर्नुहोस् सबभन्दा भुइँमा जमिनमा छ, प्रकृतिसँग जोडिएको छ, होइन।
हुन्छ है।
त्यो दुबो घाँस ठुलो कि रुख ठुलो? ठुलो के हो हजुरले भन्नुहोस् मलाई, रुख ठुलो कि दुबो घाँस ठुलो?
अब गुणको हिसाबले कि
जेसुकै हिसाबले भन्नुहोस् हजुरले, कुन ठुलो? अब हेर्दाखेरि त अब रुख त ठुलै छ, रुख
रुख ठुलो देखिन्छ, तर दुबो ठुलो हो नि, उसँगै बसिरहेको हुन्छ।
प्रकृतिसँग जोडेको छ। उसको साथसाथमा तपाईँले हेर्नुहोस् कहिले पनि पूजा गर्नुहुन्छ नि तपाईँ मन्दिरमा, त्यो रुखले कसैले पूजा गर्छ?
सधैँ दुबो
गर्दैन। केले पूजा गर्छ? दुबोले। बिहामा हल्दी चढाउँछ दुबोले, गणेश भगवान् मन्दिरमा जान्छ दुबो चढाउँछन्। त्यो दुबो तपाईँलाई हामीले अहिले यो एउटा बिरामी हुन्छ नि कोही एकदमै, त्यति बेला त्यसको पानी निकालेर त्यसको जुस निकालेर पनि खान्छन् मान्छेहरूले।
पानी
हिँड्यो भने बिरामी कति दूर हुन्छ।
निको हुन्छ।
त्यसलाई धेरै कुरा त्यसले हामीलाई फाइदा दिन्छ। त्यसको लागि नानक देवजीले के भन्यो भने नानक नन्हे बन रहो, नानक नन्हे बन रहो जैसी नन्ही दूब, और घाँस जल जाएगी दूब रहेगी खूब। और सब कुरा ठुल्ठुलो कुरा समाप्त हुन्छ, तर जुन दुबो छ त्यो कहिले पनि खतम हुँदैन।
दुबो
किन त्यो प्रकृतिसँग जोडिएको छ। यो प्रकृति माता हो, शक्ति हो, यससँग जोडेको छ।
मात्रै। जस्तो माताजी, मलाई पनि एउटा प्रश्न आयो, धेरै जिज्ञासुहरूको, जसरी पृष्ठभूमिमा हामीले बाबाजीको कुरा गरिरहेका छौँ होइन, धेरैलाई लाग्न सक्ला, कतिले प्रश्न पनि सोध्नुहुन्छ होइन, कति सन्तहरूलाई त चिन्नु पनि भएको छ। अब हजुरको अनुभूतिमा को हुनुहुन्छ महाअवतार बाबाजी?
सन्तहरूमा
होइन, हजुरको अनुभूतिमा, किनभने कति मान्छेले चिन्नु भएको पनि छैन, थाहा छैन बाबाजीको बारेमा। जसरी योगीको आत्मकथा हेर्नुभयो उहाँहरूले थाहा छ, जो साधक हुनुहुन्छ उहाँहरूलाई थाहा छ, भगवान् राम कृष्ण हनुमानजीको बारेमा थाहा छ, तर जसले साधना गरेको अनुभूति पाएको मान्छेलाई त थाहा छ, त्यो बाहेक त धेरैलाई थाहा छैन। तर हजुरले भनिदिनु पर्यो को हुनुहुन्छ महाअवतार बाबाजी।
अब हामीले त महाअवतार बाबाजीले जसरी शिव अजन्मा हुनुहुन्छ होइन, त्यस्तै बाबाजी महाशयले पनि हामी अजन्मा मान्छौँ। उहाँ जन्म मृत्युबाट रहित हुनुहुन्छ। अनि अब जो जन्म मृत्युबाट रहित छ अब के हुनसक्छ त्यो आफै निर्णय गर्नु पर्यो। मतलब अब यस्तो भन्नु सकिँदैन, ऊ सर्वोत्तम हो, सबैको गुरु आफ्नो आफ्नो लागि उसले भन्छ मेरो गुरु ठुलो हो, मेरो गुरु ठुलो हो। तर मेरो लागि मेरो गुरु के छन् भने म उहाँलाई मतलब शक्तिको, महाशक्तिको रूपमा हेर्छु। उहाँलाई विश्वको कल्याणको लागि उहाँले जन्म लिएको छ अनि अजन्मा हुनुहुन्छ, जस्तो भगवान् शङ्कर अजन्मा हुनुहुन्थ्यो, उहाँकै अवतार मलाई मानिन्छ।
अब प्रसङ्ग बदलौँ। जसरी हजुर एउटा अब साधु जीवन त्यत्रो साधना गरेर साधनाको पनि पराकाष्ठ, महाअवतार बाबाजीको पनि अनुग्रह प्राप्त मान्छे, अझै साधनाका लागि हिमालय गुफा कन्दरा जानुहुन्थ्यो कि भन्ने प्रश्न पनि हुन सक्थ्यो। तर हजुरले यत्रो यो सेवामुखी यो वृद्ध आश्रम चलाइरहनु भएको छ। कसरी यो साधना र फेरि यता तपाईँको कर्तव्य कर्म, यो झिझलो, यता बुढा बुढी सबैलाई सेवा गर्नुपर्ने, यता साधनाको यत्रो आनन्द मस्तीमा हुनुपर्ने, यो कसरी यसरी समायोजन गरिरहनु भएको छ, कसरी भाव आयो?
अच्छा, यो भाव किन आयो भने हामीले के सोच्यौँ भने जति बेला हामीले सुरु गरेको त्यति बेला हामी बिहान बेलुकी त हामी साधना गर्छौँ, दिनभरि त मान्छे 24 घन्टा त साधनामा बस्नु सक्दैन होइन। त्यति साधनाको मतलब पनि आफ्नो शरीरलाई साध्नु हो, अनि त्यति त हामी सक्दैनौँ। दिउँसो चाहिँ केही यस्तो काम गरौँ जुन कामबाट समाजलाई पनि एउटा प्रेरणा मिलोस्, हामीलाई पनि सन्तुष्टि होस्, एउटा राम्रो काम हाम्रो हातबाट होस्। किनभने पवित्र स्वच्छ हृदयले कुनै काम गर्यो भने त्यो पवित्र हुन्छ। त्यसको लागि यसको नाम पनि धेरै सोचेर हामीले दिव्य सेवा निकेतन हिन्दीमा, नेपालीमा, डिभाइन सर्भिस होम इङ्ग्लिसमा, जसको अर्थ दुइटाको सिमिलर हुन्छ होइन। त्यो सोच बनाएर हामीले के सोच्यौँ भने एउटा सानो 15 सिटको मात्र यो आश्रम छ, 15 सिटको मात्र एउटा आश्रम खोल्नु, त्यो पनि हामी दिदीबहिनी भएर आमाहरूको लागि मात्रै त्यो आश्रम खोल्नु। दिउँसो दिउँसो हामी सेवा गर्छौँ अनि बिहान बेलुकी चाहिँ हामी साधना गर्छौँ। त्यो सोच बनाएर हामीलाई सुरु गरेको। अनि त्यसमा हामीलाई झन् आनन्द आयो, किनभने भगवान् हामी कर्म नै परमात्मा हो फेरि होइन।
एकदम।
तपाईँको पोजिटिभनेस, सद्विचार, सत्कर्म त्यो नै परमात्मा हो कि। अनि हामी राम्रो कर्म गर्छौँ भने आफूलाई खुसी हुन लाग्दो रहेछ, किनभने हामी पनि एक दिन त बुढै त हुन्छौँ त। अनि यो बुढाबुढीहरू जहाँ पनि हामीले, म यहाँदेखि विदेशसम्म अमेरिका, लन्डन, अफ्रिका सबै ठाउँमा गएर आएको, मैले त्यहाँसम्म के देखेँ भने सबभन्दा दुखी वृद्धहरू नै हुँदो रहेछन्। वृद्ध अवस्था एकदम गाह्रो अवस्था छ। सानो बच्चा कसैलाई पनि उठाएर उसलाई प्यारो गर्छन्, माया गर्छन्, हुर्काउँछन्, पढाइदिन्छन्।
हो हो,
बुढाबुढीले कसैलाई माया गर्दैन। इभन आफ्नो छोराछोरीले पनि बुढो भए पनि अलिक टाढो गर्नु कोसिस गर्दो रहेछन् होइन।
गर्दैनन्।
यो कसैले अर्कोले गरिदियोस्, सानोमा सबैले भन्छ मेरो आमा मेरो आमा होइन, झगडा गर्छन् मेरो आमा भनेर। अनि ठुलो हुँदै जान्छ, बुद्धि आउँदै जान्छ, तेरो आमा मेरो आमा होइन, त्यतापट्टि जान्छन् कि।
कस्तो छ है?
यो संसारको प्रकृतिको नियम छ। त्यसको लागि हामीले सोच्यौँ कि ठिकै छ, एउटा केही सानो राम्रो काम गरौँ। गर्दा गर्दा कस्तो भयो भने अब सत्कर्म गर्दा राम्रो प्रकारले गरिराखेको थियौँ। अब हिटौडाबाट भक्तहरू आएर जसलाई क्रियायोग उहाँले पनि सिकेको थियो, के भन्न थाल्नुभयो भने दिदी भाइजी त्यहाँ पनि गरौँ न, हाम्रो त्यता पनि हामी पनि सपोर्ट गर्छ हजुरलाई। 24 घन्टा त हामी दिनु सक्दैनौँ, हामी गृहस्थी हो, तर हामी अलिकति समय दिनु सक्छौँ हजुरहरूलाई, हामी पनि गर्छौँ, त्यहाँ खोलिदिनु। त्यहाँ राम्रो ठाउँ पाएर दिदीले बहुत ठुलो बन्यो त्यहाँ। अब ठुलो आश्रम हेटौडामा बहुत ठुलो आश्रम छ।
ए हेटौडामा पनि? हजुर। ए
अहिले त्यहाँ 30 जना छन्, सबै स्टाफ मिलाएर 30-40 जना छन् हेटौडाको रातो माटे भन्ने ठाउँमा।
कुन ठाउँमा हेटौडा? रातोमाटी। ए हजुर हजुर।
हजुर हजुर, यही दिव्य सेवा निकेतन शाखा हेटौडा आश्रम भनेर छ त्यहाँ।
ए हजुर।
त्यहाँ दुईजना छन्, त्यहाँ 14-15 वर्ष भइसक्यो।
कति वर्ष भयो? 14-15
त्यहाँ चाहिँ आमा बुवा दुईजनै छन् फेरि।
दुवैजना।
हजुर, यो 24 वर्ष भइसक्यो, 24 वर्ष भइसक्यो।
यो चाहिँ 25 वर्ष भएन कि यो 24 वर्ष भइसक्यो। भनेपछि यो 24 वर्षदेखि हजुरहरूको यो आफ्नो एउटा साधना जुन छ नि, यो अन्तर्मुखी साधना, यसलाई कुनै डिस्टर्ब भएको छ कि अझै साधना हजुरको अझै द्रुत रूपमा अगाडि बढिरहेको छ?
अझै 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 राम्रो भएको छ हजुर, किनभने योसँग यो जुडेको छ नि त, सेवा र यसको दुईवटा जुडेको छ नि त, यसलाई हामीले झन् विश्वास दिलाउँदो रहेछ कि भक्ति भन्ने शक्ति भन्ने, किन यो हाम्रो परीक्षा पनि हो नि त।
भएको छ है? सेवा।
शारीरिक कर्म गर्नु र मानसिक दुईटाको यो समन्वय हो नि त। यसलाई हामीलाई झन् सपोर्ट गरेको छ, यसलाई हामीले डिस्टर्ब गरेको छैन। सोच्यो भने नत्र त मान्छेले सोच्यो भने यो दुइटाको मेल छैन, त्यो पनि हो। अब एउटा साधक खालि 24 घन्टा ध्यानमै बसोस् त्यो अर्कै कुरा हो होइन। अब मान्छेलाई केही राम्रो कुरा सिकेर चुप लागेर आफ्नै उसमा ध्यानमा बस्यो भने त ऊ त गुफामा कहीँ बस्यो भने उसकै आफ्नो कल्याण गर्छ, तर समाजमा अर्काको पनि भला गर्न छ भने तरिका हुन्छ नि होइन। अब हामीले यो दुइटै तरिका मिलाएर ठिकै छ, साधना पनि गरौँ सँगसँगै अलिअलि, धेरै ठुलो पनि होइन, ठिक ठिकै। भन्नु त कतिजनाले कता कता खोल्नु, कोही पोखरा भन्छन्, हामी जमिन दिन्छौँ, कोही कता बोलाउँछन्, तर हामीले हात जोडिदिन्छौँ नै, किनभने साधना फेरि हुँदैन, जति यसको त अन्त छैन नि त, त्यसको लागि सीमितमा बसेर साधना पनि गरौँ भनेर गर्दैछ।
कति मान्छेहरूले जसरी यस्तो आश्रमहरू खोल्न चाहनुहुन्छ होइन, तर जुन रूपमा भौतिक रूपमा पनि अब हजुरहरू त एउटा आफ्नो साध्वी जीवन बिताउनु भएको छ, सबै चिज दुःख सुखलाई झेलेर अघि बढ्नु भएको छ, तर धेरै मान्छेले त्यो खोल्न सक्दाखेरि पनि विचलन आउने, 2-4 वर्ष खोल्यो म्यानेजमेन्ट पनि नहुने, बिथलङ्ग हुने, धेरैतिर त्यस्तो देखिएको छ। भनेपछि त्यो निरन्तरता दिन नसक्नुको कारण के रहेछ यस्तो आश्रमहरू?
यसको कारण के छ भने भाइ, एक त भित्रदेखि आत्मा जबसम्म भित्रदेखि तपाईँले सेवा गर्ने भावना हुँदैन नि। मलाई एकजना बाबाले म 86वटा आश्रममा घुमेर आइसकेको छु। मलाई सबभन्दा राम्रो, म दोस्रोचोटि आएको, तपाईँको आश्रम मलाई धेरै मन परेको छ। अनि मेरो एउटा के इच्छा छ भने म ठुलो एउटा सेमिनार लगाउँ अनि त्यसमा तपाईँलाई कसरी सञ्चालन गर्नुपर्छ त्यो तपाईँले गरिदिनु पर्यो। मैले यसो विचार गरेँ, के भन्न सक्छु म, अब जहाँ पनि ठुलो बोर्डमा लेखेको हुन्छ यति बजी चिया नास्ता, यति बजी खाना, यति बजी फलाना खाजा, त्यो त जसले पनि गरेको हुन्छ होइन। त्यो गर्दा गर्दा पनि जबसम्म भित्रदेखि सेवा गर्ने भावना हुँदैन नि तबसम्म त्यो गर्नु सफल गर्नु सक्दैन। त्यसलाई सेवा भन्ने कुरा आत्मादेखि आउनु पर्यो।
आउनु पर्यो।
अनि मैले त्यो सेमिनारमा गएर बोलेर मतलबै छैन कि, अर्थ छैन कि।
छैन।
त्यसको लागि भित्रदेखि जो प्रेरित छ, जसलाई अब आमाहरूले कसैलाई दुःख भएको छ, कोही बिरामी छ, बिरामी छ, ए ल बहिनी औषधि दिएन त्यो, या आफै गएर उसले हेर्ने के छ कसो छ, त्यहाँ ज्वरो आएको छ कि आएको छैन, के खाएको कति खाएको त्यो याद गर्नु, आफ्नो सुख त्यागेर त्यहाँ जानु, रात बिरात 12 बजी राति पनि हामी यहाँ तल आउनु सक्छु, आउँछु म। सुरु सुरुमा त कस्तो भने जब आश्रम खोल्दाखेरि मलाई त मेरो मनै तल हुन्थ्यो कि होइन, आफ्नो ध्यान साधना गरेर म सोध्थेँ, मेरो दिमागमा काहीँ खटक पटक भयो भने काहीँ आमाहरू लड्यो कि जस्तो हुन्थ्यो।
ए
एक दिन दिदीले मलाई के भन्नुभयो भने, मेरो ठुलो दिदीले, प्रवीण तिमी यस किन दुब्लाएको, के भयो? मलाई राति निन्द्रै लाग्दैन, आमाहरूको टेन्सन हुन्छ कि मलाई। अनि उहाँलाई मलाई कस्तो हाँस्दै कुरा गर्नुभयो, तिमी त्यो आमाहरूभन्दा पहिला मरिहाल्छ त, किनभने तिमी सुत्दै सुत्दैन, दिनभरि काम गर्छ अनि राति सुत्दैन, चिन्ता लिएपछि तिमी त पहिला मरिहाल्छ त, के सेवा गर्छ तिमीलाई, तिमी त बेकार छ त।
कस्तो चिन्ता लिएपछि
मैले साँच्चै नै विचार गरेँ, तिमीलाई त्यहाँ केटी राखेको छ, त्यहाँ केटीहरू छ, उहाँलाई जति बेला केही भयो भने बोलाउँछ तिमीलाई, तिमी जानु गर्नु फेरि होइन।
सेवा
अब घरमा पनि आमा बुवा बुढो भयो भने 24 घन्टा त कसैले यसो गर्दैन नि त होइन।
गर्दैन हो।
तर आफ्नो सच्चा दिल आफ्नो कस्तो लाग्छ भने कसैलाई दुःख नहोस्, मेरो तर्फबाट जब मेरो जिम्मा मलाई दिएको छ भने मेरो जिम्मा म यति राम्रो प्रकारले गरौँ, आफ्नो बेस्ट दिउँ म जति सक्छ। एउटा मान्छेको जो पिक्चर खेल्छ नि त सिनेमामा जस्तो हुन्छ एक्टरहरू, जसले राम्रो गर्छ कस्तो खुसी हुन्छ, कसको पिक्चर कति चल्छ त होइन।
खुसी
त्यस्तै मलाई एउटा कुरा के याद आयो भने मदन मोहन मालवीजी हुनुहुन्थ्यो। मदन मोहन मालवीजीले एउटा सानो ड्रामा चलिराखेको थियो स्टेजमा। स्टेजमा ड्रामा के थियो भने युवा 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 युवतीहरूको एउटा सानो ड्रामा थियो। अनि ड्रामामा के थियो भने युवकहरूलाई युवतीहरूलाई छेडाखानी गर्दथ्यो होइन। अनि उहाँ चाहिँ एकदम मजाले सानो पुड्को हुनुहुन्थ्यो होइन एकदम। त उहाँलाई त्यहाँ बसिराख्नु भएको थियो। उहाँलाई यसो हेर्दाखेरि अब त्यो एकदम हेर्दाखेरि उहाँलाई यति रिस उठ्न थाल्यो, उहाँले आफ्नो जुत्ता निकालेर स्टेजमा फालिदियो। त्यो युवकहरूलाई मतलब त्यहीँबाट फालिदियो, रिस उठ्यो क्या उहाँलाई, यस्तो किन गरेको भनेर। अनि सबै त्यहाँ त हल्ला भयो, यो बिगारिदियो, यो मान्छे कहाँबाट आएको, यो मान्छेले त हाम्रो ड्रामै बिगारिदियो, के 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 पब्लिकलाई के के भन्नु थाल्यो। तर जुन कलाकारहरू थियो नि त्यो कलाकारहरू आज बहुत खुस थियो, यति खुस थियो भने, यति खुस थियो भने उहाँले के भन्यो भने आज हाम्रो कला सफल भयो,
ए
आज हामी, किनभने कलालाई उहाँलाई सजीवन रूप दियो नि त होइन।
सजीव हो, सजीव भयो।
कलालाई सजीवन रूप उहाँले यति राम्रो प्रकारले देखाएको कि उसको मनमा आएको, मदन मोहन मालवीयजीको मनमा के भयो भने यो सच्चा जस्तो लाग्यो कि उहाँलाई। एउटा कुनै पनि कलालाई त एक दिन जीवित रूप दिनु होइन कति ठुलो कुरो हो त्यो। अनि त्यति बेला कलाकारहरू खुस हुन्छन् होइन, एकदम खुसी लाग्छ मलाई। त्यही मेरो भनाइ के छ भने हामी जब सेवा गर्छौँ तब हामी भित्रदेखि गर्छौँ नि सेवा, त्यसमा त्यही मैले भनेको त्यति बेला भगवान्ले सहायता गर्छन्, मद्दत गर्छन्, कसरी हुन्छ थाहै पाउँदैन।
हो।
24 साल त अब कसैले विश्वास गरोस् कि नगरोस्, मलाई 24 महिना जस्तो लाग्छ, मलाई थाहा छैन।
म आफै छक्क परेँ, 24 साल म यहीँ नजिकै बसेको, पहिला 10-15 वर्ष अगाडि यहीँ बसेको मलाई थाहा थिएन, यो अस्तित्वले नजुराइकन थाहा नहुने रहेछ।
अब 24 सालमा सुख दुःख कति पनि आयो होला, तर केही पनि म याद गर्दिनँ। मलाई 24 साल मलाई लाग्दै लाग्दैन 24 साल भइसक्यो, कसरी गयो थाहै छैन।
अब समय थोरै छ, मलाई एउटा फेरि प्रश्न आइहाल्यो। जसरी अब मातापिता यहाँहरू के अरे आमाहरूको सेवा गरिरहनु भएको छ नि, उहाँहरूको त आफ्नै कर्म छ नि, प्रत्येकको आफ्नो आफ्नो कर्म छ नि। हजुर फेरि आफ्नै एउटा कर्म बुझेको साधनामा लागेको मान्छे, हजुर आफ्नै एउटा बोझ बोकेर हिँडिरहनु भएको छ हुन्छ नि आफ्नो प्रत्येकको। भनेपछि अरूको बोझ पनि बोक्न खोज्दाखेरि त्यसले आफ्नो साधनालाई असर गर्दैन?
मेरो बोझै छैन, म त यति हल्का भइसकेको छु, मेरो बोझ खतम भइसक्यो, मैले बोझ दिइसकेको छु, मेरो बोझ केही पनि छैन। तर उहाँहरूको बोझ मैले लिएको छैन। जस्तो जस्तो देखिन्छ म त्यस्तो त्यस्तो गरिदिन्छु।
ए
बिरामी छ भने म हस्पिटल देखाइदिन्छु, झगडा गऱ्यो भने कहिले कहिले हाँसिदिन्छु, कहिले कहिले।
मलाई ठिक लागेन भने यस्तो नगर्नु, गर्नु हुँदैन, जोरले भनिदिन्छु। कहिले कहिले पर्सनली बुझाउनु छ भने पर्सनली बुझाइदिन्छु। कहिले कहिले कोही झगडा गरिरहेको हुन्छ, एउटा राम्रो भिडियो बनाएर देखाइदिन्छु, तपाईँ कति राम्रो देखेको होला हेर्नुहोस् त, होइन?
ए हजुर।
गाली गरेको छ, के गरेको छ भने त्यो भिडियो देखाइदिन्छु, छक्क पर्छन् उहाँहरू पनि। अब त्यो हुँदा हुँदै अभ्यस्त भइसकेको छु म, होइन? मलाई उहाँहरूको केही लाग्दैन। अब कसैले झगडा गरेको छ, मलाई एज हो नि त, बच्चा जस्तो
भनेपछि साक्षी भावमा, तटस्थ भावमा हजुरले त्यसलाई आफ्नो गर्ने कर्तव्य गरेर पन्छिनुहुन्छ।
बस बस, म दुःखी हुँदिनँ।
ए
म तपाईँले कसैसँग सोध्नु मेरो आश्रममा, म खाना खाइ चिया खाइरहेको, मेरो मुखमा चियाको एक घुँट हुन्छ, आमाहरूले बाहिरबाट बोलायो भने म त्यो छोडेर म सिधा बाहिर आउँछु।
ए
अब 24 साल भइसकेपछि त्यो 24 सालको अन्तरालमा सबैले भन्छन् खा, तर आमाले बोलाइराखेको हुन्छ, छोरी छोरी भनिराखेको हुन्छ, म सहनु सक्दिनँ, त्यो त्यहीँ छोडेर म त्यहाँबाट बाहिर आउँछु। के तपाईँलाई के चाहियो म दिन्छु भन्छु। डेली चक्कर लगाउँछु यहाँ बिहान आएर 8:30 बजी मेरो सबै आफ्नो सबै गरेर म यहाँ चक्कर लगाउँछु, कसलाई के चाहियो सब दिएर जान्छु। उसको बाद पनि आयो भने माथि म आफ्नो छोडेर पनि म आउँछु, रिस उठ्दैन बिल्कुल। अब उठ्दै उठ्दैन रिस एकछिन। अब एकचोटि आइसक्यो, दुईचोटि ऊ त्यहाँसम्म आउनु सक्छ, त्यति बुढो भएर केही चाहिएन उसलाई त, होइन? अब माया लाग्छ मलाई, त्यसको रूपान्तरण भइसकेको छ,
दिनचर्या नै त्यही बनिसक्यो हजुरको।
बनिसक्यो। अनि
साधना चाहिँ कस्तो छ अहिले? कस्तो पहिलेको किसिमका हो कि अहिले कस्तो चलिरहेको छ हजुर?
साधना बहुत मजा आएको छ मलाई। म आफ्नोमा एकदम मस्त छु, मलाई खुसी लागेको छ, एकदम आनन्द छ मलाई।
हजुर। यो प्राप्त गरौँ, यस्तो गरौँ, यो लक्ष्य केही लिनुभएको छैन?
लक्ष्य त छँदैछ मेरो, म उहाँसँगै छु होइन।
हजुर, पनि छैन।
बाँकी त मलाई अरू केही पनि संसारिक बाँकी मलाई केही कुराको मतलब छैन, चिन्तै छैन मलाई, चाहिँदै चाहिँदैन। सब कुछ उसलाई मलाई दिइराखेको छ, मलाई के चाहियो फेरि? केही पनि चाहिँदैन। बस अगर मैले भगवान्सँग कहिले पनि मागेको छ नमागेको भनेको होइन, जहिले पनि मागेको छ भने मेरो मुखबाट कसैको दुःख लाग्ने कुरा ननिस्कोस्, कसैको नराम्रो नहोस्, बस त्यो सद्बुद्धि मात्र माग्छु म भगवान्सँग, अरू केही पनि माग्दैन।
हवस्।
बाँकी उसले मलाई सब कुछ दिएको छ, कुनै कुरामा उसले मलाई पछाडि गरेको छैन। ऊ साधनामा होस्, सेवामा होस्, जे कुरामा पनि उसले मलाई सब पुर्याएको छ। अनि उसको बादमा पनि मलाई केही माग्नु पऱ्यो भने सद्बुद्धि, तर माग्दाखेरि मलाई केही आउँदैन, फेरि उसले सब कुछ दिइसकेको छ।
जस्तो कतिको जिज्ञासा पनि छ हजुरले सोध्नु भइदिएन भन्लान् मान्छेहरूले होइन? जसरी परमहंस योगानन्दको योगीको आत्मकथा हामीले हेर्दाखेरि पनि धेरै त्यहाँ चमत्कारका कुराहरू छन्। अझै हजुर त डाइरेक्ट महाअवतार बाबाजीसँग जोडिनु भएको छ भनेपछि हुन त यो जीवन हामीले सास फेरिरहेको छौँ, यो नै ठुलो चमत्कार हो। तर पनि त्यस्ता रिद्धि सिद्धि चमत्कारहरू, त्यस्ता फेनोमेनाहरू पनि हजुरले त्यो सामना गर्नु पर्यो।
म रिद्धि सिद्धिमा त्यति मान्दै मान्दैन, तर हुन्छ, भइराखेको हुन्छ, धेरै कुराहरू हुन्छ त्यस्तो चमत्कार, नसोचेको कुरा पनि भइराखेको हुन्छ, अचम्म लाग्छ आफूले यस्तो कसरी भएको यो, नहुने कुरा पनि भइरहेको, तर हुँदा हुँदै अब अचम्म पनि लाग्दैन, उसले गरिदिन्छ, बस त्यति विश्वास छ, सब गरिदिन्छ उसले।
हजुर। कर्ता को रहेछ त माताजी? कर्ता गर्ने गराउनेवाला को रहेछ?
उही छ सबैको उही हो।
उही हो है, सबैको उही हो।
अब हामीलाई उसलाई बाबाजी महाअवतारको रूपमा हेर्छौँ, कसैले आफ्नो इष्ट तपाईँले भगवान् रामलाई मान्नुहुन्छ कि कसैले जसले जसलाई मान्छ उसको लागि उही हो, उही हो, सबैको कर्ता एउटै छ।
उही हो है सबैको।
तर आफ्नो आफ्नो तपाईँको बुवा तपाईँको लागि ठुलो, मेरो बुवा मेरो लागि ठुलो, त्यो हो।
हो, ठुलो
कसैको हामी खण्डन गर्नु हुँदैन, यो ठुलो या सानो या राम्रो नराम्रो हाम्रो अधिकार छैन भन्ने होइन।
हुँदैन, हुँदैन, छैन,
सबैको आफ्नो आफ्नो छ तरिका छ, अनि सबैको लक्ष्य त्यही छ, जानु त्यही छ। फेरि यो सारा पानी बगेर बगेर सबै नदी होस्, नाला होस्, गटर होस्, सब समुद्रमा जान्छ, वाष्प बन्छ, आकाशमा जान्छ, फेरि पानी बर्सिन्छ, फेरि त्यही गोल चक्र चलिराखेको छ।
छ। भनेपछि हजुर त अब यत्तिको साधनामा लाग्नुभयो, अध्यात्मलाई बुझ्नुभयो होइन, सबै साधु सन्तलाई पनि निहाल्नुभयो, संस्कार पनि पाउनुभयो। भनेपछि मनुष्य जीवनको उद्देश्य भनेको के रहेछ हजुरले यत्रो बुझ्दाखेरि? किनभने सेवा कर्तव्यमा पनि हुनुहुन्छ, साधना सबै कुरा बुझ्नुभयो नि, भनेपछि के रहेछ त हाम्रो मूलभूत यो मानव जीवनको उद्देश्य भनेको?
मानव जीवनको उद्देश्य आफ्नो परम जुन लक्ष्य छ त्यो लक्ष्यलाई प्राप्त गर्ने रहेछ होइन। यति बेलासम्म हामीले जुन कुरा गऱ्यौँ सबै त्यसमै आइसक्यो। त्यो त लक्ष्य त खास लक्ष्य त त्यही हो, जुन मैले भने नदी समुद्रसम्म जानु, त्यस्तै हाम्रो लक्ष्य त्यो परम शक्तिसँग मिलन, जीव र आत्माको मिलन। एउटा बच्चा त्यति बेलासम्म तडपिन्छ जबसम्म उसको आमा भेट्दैन। त्यही बच्चा जब आमालाई भेटिहाल्छ उसको बादमा उसले सब कुछ संसारै पाउँछ, उसलाई आनन्द।
आनन्द।
मेलामा जाँदाखेरि बच्चा आमाको हात पक्रेर जान्छ, मक्ख जे खिलौना हेर्छ त्यो पनि दे भन्छ, आमालाई दिन्छ, मक्ख पर्छ। एकैछिनमा आमाको हातबाट छुट्यो भने त्यो बच्चा सामान त्यही छ, केही पनि हराएको छैन, त्यही सामान छ, तर आमाको हात छैन। त्यति बेला पुलिसवालालाई भन्छ के चाहियो, कसैलाई भन्छ के चाहियो, बच्चालाई के पनि चाहिँदैन, उसलाई के चाहियो?
मान्दैन आमा।
बस हाम्रो लक्ष्य त्यही हो। उसबाट हामी बहुत टाढा छौँ। त्यो लक्ष्य जसले आफ्नो बनाइसकेको छ ऊ संसारमा सबभन्दा सुखी छ। अनि मनुष्य जीवनको उद्देश्य लक्ष्य त्यही हो।
त्यही नै है हाम्रो जन्मको उद्देश्य
बस जन्मको उद्देश्य त्यही हो। मेरो सोचमा फेरि आफ्नो आफ्नो सोच।
होइन, किनभने यो आध्यात्मिक च्यानल र आध्यात्मिक हामी सत्सङ्ग गरिरहेका छौँ, किनभने सेवामुखी कार्य गरिरहनु भएको छ। म आफूले पनि बाबाजीको तस्बिर लिएर देखेर जसरी जोडिएँ र आज हजुरसँग मैले अघि प्रार्थना पनि गरेँ, हजुरसँग एउटा सत्सङ्ग गर्ने हजुरको बहिनी हुनुहुन्छ कान्छी बहिनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद, दिल्लीबाट आउनुभएको, उहाँको प्रेरणाले पनि यो सत्सङ्ग जुरेको छ।
हजुर,
मलाई भित्रबाट भाव लागिरहेको थियो, मलाई ढुकचुक भइरहेको थियो, तर उहाँले अहम भूमिका खेलिदिनु भयो, उहाँप्रति पनि धेरै आभारी छु। र अन्त्यमा यो दिव्यपुरी टिभी हेर्ने दर्शकहरूको लागि हजुरले केही अन्त्यमा मैले केही छुट्याएको, हजुरलाई केही भन्न मन लागेको केही कुरा छ भने अन्त्यमा हजुरले राखिदिनु भयो हुन्छ।
बस म त हजुरलाई धेरै धेरै धन्यवाद भन्छु। हजुरले ठाउँ ठाउँमा गएर यसरी सन्त महात्माहरूको, ठुल्ठुलो मान्छेहरूको, सानो जसको पनि हजुरले यसरी इन्टरभ्यू लिनुहुन्छ, सोध्नुहुन्छ होइन, अनि उहाँहरूले सबैले आफ्नो आफ्नो विचार राख्छन्। म दिव्यपुरीको सबै भाइ बहिनीहरूलाई के भन्छु भने उहाँहरूलाई यो सबै कुरा बुझिराखेका छन् र उहाँहरू पनि यो मार्गमा अग्रसर हुन्, उहाँहरूलाई पनि राम्रो सत्कर्म गरोस्। हामी सबैजना एउटै परमात्माको सन्तान छौँ, एउटै बाटोमा हिँडिराखेका छौँ। हामी सबै मिलेर राम्रो काम गरौँ, सत्कर्म गरौँ। यो संसारमा भगवान्ले हामीलाई यति राम्रो जीवन दिएको छ भने यसको राम्रो प्रकारले सदुपयोग गरौँ बस। किन हामी एउटै बगैँचाको फुल छौँ भने होइन, त हामी सबै मिलेर राम्रो काम गरौँ।
फल एउटा जिज्ञासा भगवान्ले दिइहाल्नुभयो, किनभने मैले आश्रममा बसेर कार्यक्रम चलाइरहेको छु भनेपछि यो आश्रमलाई पनि केही सरसहयोग आवश्यकता हुनसक्छ आमाहरूको लागि, हजुरको आश्रमको लागि, त्यो पनि सोधिदिनु भएन भन्ने आउला। के छ हजुरहरूलाई त्यस्तो सहयोगको, यो त दिव्यपुरी सबैतिरबाट हेरिरहनु भएको हुन्छ, त्यस्तो केही हजुरले आफ्नो यो आश्रम चलाउनुको लागि केही छ भने त्यो पनि हजुरले भनिदिनु भयो हुन्छ।
बस मलाई हजुरहरूको प्यार प्रेम चाहियो, सबै कुरा भगवान्ले बाबाजीले दिइराखेको छ, सब कुरा फलिफाप भइराखेको छ उहाँको कृपाले सब छ। अनि मान्छेहरूले आफ्नो आफ्नो इच्छा अनुसार कसैलाई के के सेवा गर्न मन लाग्छ भने त्यो आफ्नो ठाउँमा छ। तर यस्तो एकदमै निड भएको त्यस्तो, किनभने हाम्रोमा बहुत कम्ती 15 जना छन्, अनि त्यस्तो एकदमै मलाई यो कुराको आवश्यकतै छ म भन्न सक्दिनँ, किनभने छैन, त्यस्तो चलिराखेको छ बस। अब जति बेला जे चाहियो त्यति बेला उसलाई दिइहाल्छ फेरि, अरू कहाँबाट दिन्छ कसरी दिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
है
फेरि मलाई यो चाहियो भन्यो भने त्यो सामान मेरो सामनामा आइराखेको हुन्छ, बाँकी मलाई के चाहियो अब
ए साधना गरेको मान्छेले बोल्ने कुरा यही हो।
त्यो चाहिँ मलाई थाहा छैन फेरि। तर मेरो निड, मलाई त्यस्तो अहिलेसम्मको मैले फिल गरेर अनुभव गरेको कुनै पनि कुरा यस्तो छैन मलाई चाहेको कुरा मलाई नदिएको होस्, तर मलाई आफ्नो लागि मलाई के पनि चाहिँदैन।
चाहिएछ।
म जाउँ मागुनी अपने तन के काज, परमार्थ के कारण मोहिन आवेलाज। अनि कसैले कसरी चलाएको छ भने त्यो चाहिँ म भनिदिन्छु यसरी चलाएको छ, बाँकी मलाई त्यस्तो आफूलाई पर्सनल मलाई के पनि चाहिँदैन।
यो आश्रममा आउन चाहने दर्शकहरूको लागि ठेगाना बताइदिनुहोस् न, कहाँबाट आउनुपर्छ?
अब आउने तरिका चाहिँ कहाँ छ, अगर यताबाट धुम्बाराहीबाट भित्र पस्छन् भने यो हेम्स हस्पिटल हुँदा आउँछन्, मन्निकाटारमा आउनु बित्तिकै यहाँ एउटा अगाडि आएर यहाँ एउटा गल्फ विनायक मन्दिर छ, त्यहाँबाट भित्रपट्टि चौथो घर छ यो चिल्ड्रन पार्कको साथमै। अनि यताबाट आयो भने तल ओह्रालीमा आउँछ, गल्फराज चौकमा आउँछ, न्युरोकभन्दा अलिकति अगाडि चौकमा आएर त्यहाँबाट राइटमा उकालो छ, अनि बास्केटबल ग्राउन्ड हुन्छ अलिक माथि आएर उसको बाद यो चिल्ड्रन पार्क आउँछ, त्यसरी नै आउन सकिन्छ।
फोन नम्बर पनि दिन सक्नुहुन्छ हजुरले, हजुरले भनिदिनुहोस् न फोन नम्बर।
फोन नम्बर दिन सक्छौँ हामी। फोन नम्बर छ हाम्रो, ल्यान्डलाइनको नम्बर छ हाम्रो 014375020, 5020।
4375020। अनि अन्त्यमा कोही क्रियाप्रेमी, क्रिया दीक्षा लिन चाहने दर्शकहरूलाई यहाँबाट क्रिया दीक्षा पनि उपलब्ध हुन्छ कि हुँदैन?
क्रिया दीक्षा उपलब्ध हुन्छ, तर पहिला उहाँहरूसँग हामी कुराकानी गरौँ, बुझौँ होइन, त हामीलाई रियलमा उसलाई चाहियो भने दिने हो।
हजुर, ए यहाँबाट दिन सकिन्छ।
त मेरो ठुलो दिदी हुनुहुन्छ, उहाँलाई ज्ञान दिनुहुन्छ, क्रियायोग दिनुहुन्छ, म भेटाउन सक्छु, त्यति चाहिँ म भन्न सक्छु।
हजुर, हस्, यो आनन्ददायक सत्सङ्ग मैले पनि धेरै आनन्दको अनुभूति गरेँ। यो बाबाजीको कृपा, हजुरप्रति धेरै आभारी छु।
धेरै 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 धन्यवाद हजुरलाई पनि। हाम्रो आश्रममा सधैँ हजुरको स्वागत छ। Thank you.
हस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।